प्रधानमन्त्री कार्यालयभित्र जेनजी समूहसँग जोडिएको एउटा घटना गम्भीर घटना बाहिर आएको छन्, जसले प्रधानमन्त्री सुषिला कार्कीको नेतृत्वमाथि नै ठूलो प्रश्न चिन्ह खडा गरिएको छ। प्रधानमन्त्री कार्यालयमा ढोका बन्द गरेर जेनजी युवाहरूलाई कुटपिट गरिएको भनिएको यो घटनाले देशका राजनीतिक माहौल नै तातिएको छ। मुख्य शाक्य सचिवको नियुक्त विवादलाई उठाएको उत्कर्ण प्रधानमन्त्री कार्कीले आफ्नो प्रमुख शाक्य सचिव नातेदार भर्ती गरेको भन्ने विषयलाई लिएर विवाद गम्भीर रूपमा लिएको छन्। उक्त नियुक्तिलाई लिएर प्रश्न गर्दा प्रधानमन्त्री कार्कीबाट कुनै जवाफ नआएको बताइएको छ। तर शाक्य सचिवले आफ्नो श्रीमती सहित अन्य नातादारलाई पनि पद दिएको आरोप पनि आइएको छ। तर यो सत्य तथ्य कुरो हो, यो सत्य कुरो हो। शाक्य सचिव जो छ वा आफ्नो नातेदारलाई नियुक्त गरेको छ वा आफ्नो श्रीमती सहितलाई नियुक्त गरेको छन्। पहिलो सरकारमा पनि यही काम चलिरहेको छन्। 80 भन्दादेखि 100% उहाँ आफ्नो नातेदार र आफ्नो मान्छेहरूलाई राख्दै आइरहेका थिएन। तर यो सरकार पनि जेनजीबाट बनेको सरकार, त्यो पनि यही कार्य र यही गतिविधि गरिरहेका छन्। भ्रष्टाचार र नातावाद कुरुवावाद विरोध आवाज उठाउँदै आएका जेनजी फ्रन्टले यस विषयमा कडा आपत्ति जनाएको छन्। जेनजी फ्रन्टले केवल श्रेष्ठ संवाद र शाक्य सचिवको नामको बर्खास्त मात्र होइन, उनी नियुक्त दिलाएका परिवारका सदस्य र नातेदारको सबैको नियुक्ति खारेज गर्नेको माग गरिरहेका छन्। जेनजी फ्रन्टले भनेको छ, प्रधानमन्त्री कार्यालयमा नातावाद र कुरुवावादको बोलबलाको चल्नु लोकतन्त्रको उपहास हो। हामी यसको घोर भर्त्सना गर्दै दोषीलाई तत्काल बर्खास्त गरी सबै नियुक्त खारिज गर्न माग गरिरहेका छन्। ढोका बन्द गरेर कुटपिट गरेको आरोप आएका छन्। भिडियोमा यही देखाइरहेका छन्। प्रधानमन्त्री सुषिला कार्कीको सरकार अन्तर्गत जेनजी युवाहरूलाई प्रधानमन्त्री कार्यालयमा ढोका बन्द गरी कुटपिट गरिएको भन्ने आरोप त अत्यन्तै संवेदनशील छ। यदि यो आरोप सत्य हो भने शान्तिपूर्ण प्रदर्शन र प्रश्न गर्ने अधिकारीमाथि यो गम्भीर प्रहार मानिएको छ। यसअघि सरकार वा प्रधानमन्त्री कार्यालयबाट यस विषयमा औपचारिक भनाइ कुनै पनि आएको छैन। नेपालमा जेनजी आन्दोलन सुशासन, भ्रष्टाचार विरोध अभियान नातावादको अन्त्य गर्दै राजनीतिक परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेल्दै आएका छ। प्रधानमन्त्रीको पदमा सुषिला कार्कीको नियुक्ति नै यसै आन्दोलनको सन्दर्भमा भएको, यही जेनजी आन्दोलनको बलमा भएको छ। तर अहिले प्रधानमन्त्री कार्यालयभित्र आन्दोलनकारीसँग लफडा र नातेदार भर्तीको विवादलाई नै यहाँ अप्ठ्यारोमा पारिएको छ। प्रधानमन्त्री सुषिला कार्की यो विषयलाई कसरी सम्बोधन गरिरहेको जेनजी फ्रन्टले मागमाथि र के निर्णय लिन्छन् भन्ने त आगामी दिनमा हुनुपर्ने पर्छ। राजनीतिक विश्लेषणहरूले यस घटनालाई सरकारको र विश्वसनीय माथि नै ठूलो धक्का पुग्ने टिप्पणी पनि गरेका छन्। यसैगरी प्रधानमन्त्री सुषिला कार्कीलाई ज्ञापन पत्र बुझाउने नपाएपछि विभिन्न जेनजी युवा समूहहरू आक्रोशित भएका छन्। प्रधानमन्त्रीको सचिवालयमा आफन्त र नातेदारलाई नियुक्ति दिएको विरोधमा प्रधानमन्त्री कार्कीलाई ज्ञापन पत्र बुझाउने उनीहरू सोमबार आज प्रधानमन्त्री कार्यालयमा पुगेका थिए। तर प्रधानमन्त्री प्रत्यक्ष भेट्न नपाएपछि उनीहरू आक्रोशित बनिएका हुन्। प्रधानमन्त्री कार्यालयको गेटमा विभिन्न समूहका जेनजी युवाहरूको भिड बढेपछि प्रधानमन्त्रीका प्रमुख सल्लाहकार अजय भद्र खनालले उनीहरूको मागको बारेमा जानकारी लिए पश्चात खनालले प्रधानमन्त्रीको सचिवालयमा आफन्त र नातेदारलाई नियुक्ति दिएको विषयमा पूर्ण सत्य नरहेको पनि केही सत्यता रहेको उनी बताएका छन्।
तर अहिले सामाजिक सञ्चालनमा जेनजी फ्रेन्डहरू समेत उनीहरूले माग गरिरहेका छन्, बर्खास्त गर्नुहोस् किनकि यसले नियुक्त गरिएको छन्। जेनजी उठाएका माग र जायज रहेका त्यसमा छलफल गर्ने आश्वासन पनि दिएका थिए। जेनजी युवा समूहले प्रधानमन्त्रीले नै आफूहरूको कुरा सुन्नुपर्ने अडान राखेका थिए। आफूहरूलाई भेट्न जेनजी युवाहरूको मुख्य गेटमा पुगेपछि प्रधानमन्त्री कार्की भने मन्त्री परिषद बैठक बसेर बाहिर आएका थिए। प्रधानमन्त्री सुषिला कार्कीको सचिवालयको प्रमुख शाक्य सचिव आदर्श श्रेष्ठका विषयमा सार्वजनिक रूपमा उठिरहेका प्रश्न र समाचारप्रति ध्यानाकर्षण भएको बताएको एक विज्ञप्ति जारी गरेको प्रधानमन्त्रीले विश्वास गर्न सक्ने व्यक्तिलाई नियुक्त गर्ने स्वाभाविक प्रक्रिया भएको सचिवालय भनाइएको छन्। प्रेस संयोजक रामबहादुर रावलद्वाराको जारी विज्ञप्तिमा राज्य कोष न्यूनतम भार पर्ने कार्यकुशलता सुनिश्चित गर्ने उद्देश्यले प्रधानमन्त्रीको सचिवालयमा अन्तत समिति र जनशक्तिबाट सञ्चालन भइरहेको उल्लेख गरिएको छ। प्रमुख स्वास्थ्य सचिवले श्रीमती सहित अन्य आफन्तलाई नियुक्त गराएको दावी गरेर उठेको प्रश्नपछि सचिवालय स्पष्टीकरण दिएको हो। सचिवालय कानुनसम्म रूपमा भएको नियुक्तिलाई अनावश्यक रूपमा राजनीतिक वा व्यक्तिको रूपमा व्याख्या नगर्ने अनुरोध गरेका छन्। विज्ञप्तिमा भनिएको छन्, प्रधानमन्त्रीज्यूको परिवारमा श्रीमान मात्र हुनुहुन्छ, उनीहरू वृद्ध उमेरको भएको पारिवारिक रूपमा सहयोग गर्न सक्ने विश्वासशील व्यक्तिलाई प्रधानमन्त्रीज्यू छनौट गर्नुभएको हो। 24 घण्टा नजिकबाट सहयोग आवश्यक पर्ने भएका सुरक्षा हस्टेल पनि भरपर्दो व्यक्तिलाई नियुक्त स्वाभाविक र कानुनसम्म हो। प्रमुख स्वास्थ्य सचिवमाथि थर वा जातीय पृष्ठभूमि मिलेको आधारमा नातेदार र ठहर परिएको लछान पछान लगाएको भन्दै स्वास्थ्य सचिव त्यसपछि प्रचार नगरिदिएको आग्रह गरेका छन्। रावलले विज्ञप्तिमा सचिवालय 67 पदको दरबहनी पनि विगतका सरकारले प्राय सबै पद भर्ना गर्दै आएको प्रधानमन्त्री सुषिला कार्कीको अत्यन्त कामको लागि मात्र 20 जनाको सुनेको सचिवालय गठन गरेको उल्लेख गरिएका छन्। सामान्य प्रधानमन्त्री सुषिला कार्कीज्यूको शाक्य सचिव कर्मचारी नियुक्तिको विषयमा प्रकाशित प्रसारित सामग्री लिएर अहिले एकदमै गम्भीर र ध्यानकर्षक भएको छ। जेनजी आन्दोलनको बलमा स्थापित यस सरकारको सम्मानीय प्रधानमन्त्रीज्यू र मितव्ययी पारदर्शिता र जवाफदेहीका सन्दर्भमा जिम्मेवार र संवेदनशील रही सोही अनुर र आचरण व्यवहार गर्दै अनुभव भएको छ।